नेकपा एमाले क्षेत्र नम्बर 2 सुर्खेतका उम्मेद्वारले खेत खन्दै गरेको भिडियोले यतिखेर सबैको ध्यान खिचेको छ। यी उम्मेद्वारको नाम हो कुलमणि देवकोटा। चुनावमुखी घर दैलो कार्यक्रममा जाँदा उनले बारी खनिरहेका व्यक्तिलाई देखेपछि कोदालो आफूले लिएर सुटबुटमै बाँझो बारी खन्न सुरु गरे। झट्ट हेर्दा कृषकलाई सघाउने यिनको उद्देश्य जस्तो देखिए पनि वास्तवमा फागुन 21 गते एक मत भए पनि खसिहाल्छ कि भनेर उनले ठुलो कष्ट गरेका हुन्। तर जनताको चेत खुलिसकेको छ। चुनाव जितेपछि निर्वाचित क्षेत्र र त्यहाँका जनताको दुःख सुन्ने त परको कुरा, निर्वाचित भएपछि निर्वाचित क्षेत्रमा पाइला पनि नटेक्ने तर भोट आफ्नो पोल्टामा खसाल्न अनेकौं चटक रच्ने चटकिया नेतालाई यसपटक जनताले सोही अनुरूपको स्थान सुनिश्चित गर्ने पक्का छ। सुटबुटमा बारी खनिरहेका एमालेका उम्मेद्वार देखेर छेउमा उभिएका महिला पनि लाज मान्दै हाँसिरहेका छन्, तर ती नेतामा भने लाज घिन पटक्कै देखिँदैन। हुन पनि यति लाज पचाएपछि एक भोट भए पनि आउँछ कि भन्ने लालच न हो। नेताजीहरूलाई मेरो आग्रह, पुरानो ढड्डाको मास्टर माइन्डले अब जनता झुक्क्याउन सकिँदैन। यता ऋषि धमलाको चुनाव प्रचार प्रसार गर्ने तरिकाले देश खाएको छ। जेरी पकाउनेदेखि ट्र्याक्टर चलाउनेदेखि लिएर उखुको भारी अङ्गालो हालेर के के न गरे जस्तो म यो उखु बोकेर गाउँ गाउँ जान सक्छु भन्दै जनतालाई पङ्गु बनाउने हरदम प्रयास गरिरहेका छन्। निर्वाचन आयोगले फागुन 4 गतेबाट मात्रै सार्वजनिक कोर्ट सभा लगायतको कार्यक्रम गर्न अनुमति दिएको छ। त्यसपछि झन यिनीहरूको चटक कति हेर्नुपर्ने हो। फागुन 21 गतेको चुनावमा जनताले चटकियालाई सोही अनुरूपको व्यवहार गर्नेछन्। तसर्थ दशरङ्गी चटक गर्न छाडेर उक्त क्षेत्र कसरी समृद्ध बनाउन सकिन्छ भन्ने योजना तर्जुमा गर्नतर्फ लाग्नुहोस्, अन्यथा जनताले हालत चटकिया सरह नै बनाइदिनेछन्।